यस कार्यक्रमको साथमा
Himalayan Bank.
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।
स्वदेशमा रोजगारका अवसर कम हुँदा वैदेशिक रोजगारीमा बढ्दो निर्भरता देखिएको छ। अर्थ मन्त्रालयले आर्थिक स्थितिपत्र जारी गरी हालको आर्थिक मोडल नै परिवर्तन गर्नुपर्ने देखाएको हो। आगामी दिनमा रोजगारी सृजना गर्न र लगानी बढाउन नीतिगत तथा प्रशासनिक झमेलाहरू हटाउने सरकारको घोषणा छ। आगामी 5 देखि 7 वर्षभित्र 7% आर्थिक वृद्धि गरी प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउन विद्युत उत्पादन, कृषिको आधुनिकीकरण, पर्यटन र कृत्रिम बौद्धिकता उपयोग सहितको सूचना तथा प्रविधिको उपयोग र डिजिटल अर्थतन्त्र निर्माणबाट उत्पादन, उत्पादकत्व, रोजगारी र निर्यात अभिवृद्धि हुने अर्थ मन्त्रालयले श्वेतपत्र मार्फत जानकारी दिएको छ। नमस्कार, म ममता रानी कार्यक्रम अर्थको अर्थमा स्वागत गर्दछु। आज हामीसँग इस्यु अफ the विकमा हुनेछन् इमान्दार व्यवसायीहरू त्रसित हुन नपर्ने अर्थमन्त्री वाग्लेको भनाई, आगामी बजेटले व्यावसायिक वातावरण बनाउनु पर्ने, कर प्रणालीका कमजोरी सुधार गर्न आवश्यक रहेको सरकारी अधिकारीहरूको भनाई लगायत थप आर्थिक गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
नयाँ सरकार बने लगत्तै आशावादी बनेको निजी क्षेत्र एकाएक त्रसित देखिएको छ। निजी क्षेत्रमा भएका बेथितिलाई रोक्न चलिआएका कदमले निजी क्षेत्र त्रसित छन्। तर असल नियतले काम गर्ने व्यवसायीहरू भने डराउनु नपर्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताउनु भएको छ। मुलुकको अर्थतन्त्रमा रहेको नीतिगत कब्जा र लुटतन्त्र अन्त्य गर्दै सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य रहेको उहाँको भनाइ छ। गत साता आर्थिक पत्रकार समाजले राजधानीमा आयोजना गरेको कार्यक्रमलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्दै अर्थमन्त्री वाग्लेले सरकार सुशासनको मामिलामा निर्मम हुने बताउनु भएको हो। सरकारले सुशासनलाई म्याक्रो र माइक्रो दुई तहमा विभाजन गरेर सुधारका काम अगाडि बढाइएको उहाँले स्पष्ट पार्नुभयो।
अब सिद्धान्तहरूमा पहिलो हामीले सुशासन नै भनेका छौँ। सुशासनलाई पनि टुक्र्याएर म्याक्रो र माइक्रो दुइटैमा छ। म्याक्रो भनेको यो नीतिगत कब्जा, संस्थागत कब्जा जुन असाध्यै यो क्लेप्टोक्रेसीमा हामी थियौँ, यो लुटतन्त्रमा जुन हामी थियौँ, त्यसलाई हामी सच्याउने मोडमा छौँ। अहिले एक किसिमको त्यसैलाई देखाएर निजी क्षेत्र अलि हतोत्साहित भयो कि त्रसित भयो कि भन्ने छ। गल्ती नगरेका निजी उद्यमीहरू आत्तिनु पर्ने छैन। क्रिमिनल नै भएकाहरू होइन, उद्यमी व्यवसायीको आवरणमा क्रिमिनल नै भएर हिँडेकाहरू मात्रै डराए हुन्छ। आफ्नो गरी खाने वातावरण, आफ्नो चाहिँ दुःख गरेर कमाउँ, ट्याक्स तिरौँ, रोजगारी गरौँ भन्नेहरूले कुनै डर मान्नु छैन। यत्रो 70 खर्बभन्दा ठुलो अर्थतन्त्रको होइन 7% रियल इकोनोमिक ग्रोथको लागि हाम्रो सारथी भनेकै, संवाहक भनेकै निजी क्षेत्र हो। यसमा तपाईँहरूलाई म आश्वस्त पार्न चाहन्छु। तर उद्यमी व्यवसायीको आवरणमा अपराधै गरेर हिँड्नेहरूलाई फेरि त्यो उन्मुक्ति दिइँदैन, त्यो रुल अफ ल हुँदैन। अघिल्लो पटक त्यो क्याप्चर्ड भएको थियो, यो नीतिगत कुराहरू, संस्थागत कुराहरू, त्यसैले त्यसलाई हामी सच्याउँदैछौँ।
मन्त्री वाग्लेले अहिले सरकारले चालेका कदममा निजी क्षेत्रले साथ दिनुपर्ने पनि बताउनु भएको छ। गलत गर्नेहरूलाई साथ दिई विरोध गरेर निजी क्षेत्रले बेथितिलाई सहयोग गर्न नहुने उहाँको भनाइ छ। सोही कार्यक्रममा आगामी आर्थिक वर्षको बजेटको विषयमा पनि छलफल भएको थियो। कार्यक्रममा पूर्व अर्थमन्त्री रामेश्वर खनालले आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने गरी सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट ल्याउनु पर्ने बताउनुभयो। उहाँले उत्पादनशील क्षमता बढाउने र व्यावसायिक लागत घटाउने दिशामा केन्द्रित गरी सरकारले आगामी बजेट ल्याउनु पर्ने खनालले बताउनुभयो।
व्यवसायको लागत कम गर्नको निमित्त, हाम्रो उत्पादनशील क्षमतालाई अगाडि बढाउनको निमित्त र आन्तरिक उत्पादनलाई जोड दिनको निमित्त कतिपय अप्रत्यक्ष करहरूमा, इन्डाइरेक्ट ट्याक्सेसहरूमा हामीले हेर्नै पर्नेछ। त्यसमध्येमा प्रमुख रूपमा हेर्नुपर्ने भनेको अन्तशुल्क र आन्तरिक उत्पादन वृद्धि गर्नको निमित्त, उत्पादनशील उद्योगहरूलाई सहयोग पुर्याउनुको निमित्त र विदेशी उत्पादनसँग प्रतिस्पर्धी गराउनुको निमित्त उत्पादनशील उद्योगलाई सहयोग पुग्ने किसिमले भन्सारका दरबन्दीहरूमा पुनरावलोकन गर्नुपर्ने आवश्यकता पक्कै पनि छ। त्यो गर्दाखेरि त्यसले दरहरू, ट्यारिफहरूमा रिडक्सन गरे तापनि त्यसको चाहिँ फेरि इमिडिएट इफेक्ट चाहिँ ट्याक्स कलेक्सनमा देख्न सकिन्छ, किनभने कतिपय त्यस्ता करहरूको कारणले पनि हाम्रो वैदेशिक व्यापारमा अपचलन आएको छ र आन्तरिक व्यापारमा पनि त्यसले कर छलीका इन्स्टान्सेसहरू, घटनाहरू घटेका छन्।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले स्पष्ट स्थिर नीति लिएर मुलुकमा लगानीको वातावरण सिर्जना सरकारले गर्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्थिर नीति लिए नेपालमा लगानीकर्ताको कमी नहुने बताउनुभयो।
सधैँ नेपालमा नेपालको डोमेस्टिक पुँजी परिचालन गरेर केही पनि हुँदैन र नेपालमा सम्भावना छैन भन्ने जुन नेगेटिभ हिसाबको जुन एउटा भाष्य बनाइएको चाहिँ थियो, त्यो दुईटा चिज चाहिँ चिर्नको लागि हामीले डोमेस्टिक चाहिँ पुँजी परिचालन गरेर पनि ठुला ठुलाहरू आयोजनाहरू सञ्चालन गरिन्छ भन्ने म्यासेज एउटा चाहिँ दिनुपर्ने चाहिँ थियो। र अर्को चाहिँ नेपालमा साँच्चै सम्भावना चाहिँ छ है, त्यो बाहिर बाहिर चाहिँ भन्नाले यो सम्भावना चाहिँ छैन, एकदम नेगेटिभ जुन एउटा भाष्य छ त्यस्तो होइन है भन्ने म्यासेज दिन पनि थियो। जस्तो यहाँहरूलाई म भन्न चाहेँ, 10 अरबलाई चाहिँ एउटा चाहिँ इक्विटी मान्ने हो भने करिब 40-50 अरबको ठुला प्रोजेक्टहरू हामी डिफ्रेन्ट प्रोजेक्टमा वास्तवमा हामीले सुरु पनि गरिसकेका छौँ। त्यसलाई चाहिँ एज अ सिड क्यापिटलको रूपमा चाहिँ मान्ने हो भने त्यसलाई 20% अथवा 25% मानेर 75% यदि ब्याङ्क फाइनान्सबाट चाहिँ लिने चाहिँ गऱ्यो भने करिब 40 अरब 50 अरबको चाहिँ वास्तवमा ठुला प्रोजेक्टहरू पनि वास्तवमा चाहिँ गर्न चाहिँ सकिने चाहिँ सुरुवात चाहिँ भएको छ। वास्तवमा जुन अहिले यो अल्टरनेटिभ फाइनान्सको चाहिँ कुरा आएको छ, अब मलाई लाग्छ यो विधेयक कानुनको चाहिँ उसमा चाहिँ अगाडि बढेको छ कि जस्तो लाग्छ। वास्तवमा अहिले गर्नुपर्ने नै त्यही हो। आम इन्भेस्टरलाई खास गरेर चाहिँ प्राइभेट सेक्टर, चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने चाहिँ इन्भेस्टर होस्, उसलाई एउटा कन्फिडेन्स दिने हाम्रा चाहिँ पोलिसीहरू स्टेबल छ भन्ने चाहिँ हिसाबको एउटा म्यासेज चाहिँ दिन चाहिँ सक्यो भने डेफिनेटली छोटो समयमा हामी कहाँ त साँच्चै म एउटा प्राइभेट सेक्टरको चाहिँ तर्फबाट भन्नुपर्दा जहाँ हेऱ्यो त्यहाँ अपर्च्युनिटी चाहिँ देखिन्छ।
नेपालमा विद्यमान अनेक थरीका रङ्गीचङ्गी कर भनौँ, धेरै करहरू छन्, त्यसलाई एकीकृत गर्दै सीमित प्रकारका करहरू मात्रै रहने व्यवस्था कायम गरिनुपर्दछ। कर असुल गर्ने व्यवस्थालाई एकीकृत गर्दै एकै स्थानबाट सबै कर सङ्कलन गर्ने र राज्यले विभिन्न तह वा निकायमा बाँडफाँड गरी वितरण गर्ने प्रणालीको विकास गर्नुपर्छ र स्थानीय तहलाई व्यवसायहरूलाई नकारात्मक असर पर्ने गरी करहरू लगाउने उसमा निरुत्साहित गर्नुपर्छ। चोरी पैठारीले स्वदेशी उद्योगहरूलाई निकै मर्कामा पारिरहेको र यसबाट सरकारले समेत राजस्व गुमाइरहेकोले यसलाई सम्बद्ध सबै निकायहरू मिलेर नियन्त्रण गर्न आवश्यक छ। यसका लागि अनधिकृत आयात तथा भन्सार राजस्व विचलनलाई नियन्त्रण गर्न स्पष्ट कार्यादेश र जिम्मेवारीसहित अन्तर सरकारी समन्वयलाई प्रभावकारी बनाइनुपर्दछ। चोरी पैठारी नियन्त्रणका लागि नेपाल सरकारले जिम्मेवार बनाएका सुरक्षा निकाय, आन्तरिक राजस्व विभाग, राष्ट्रिय अनुसन्धान विभाग लगायतका निकायहरूलाई जिम्मेवारी सोही अनुसार जवाफदेही बनाइनुपर्दछ।
अनस्टेबल गभर्मेन्ट, अनस्टेबल पोलिसी र लगानी गर्ने वातावरण पनि हुन सकेन। निजी क्षेत्रलाई अलिकति उपेक्षा आजभन्दा पहिला गरेको छ र यो सरकारले निजी क्षेत्रलाई साथमा लिएर गएको खण्डमा हामी पनि सरकारलाई साथ दिएर अगाडि बढ्न सक्छौँ र यो लक्ष्य पुर्याउन सक्छ। जुन इन्फर्मल इकोनोमीले गर्दाखेरि अघि अर्थमन्त्रीले भन्नुभयो करिब करिब 40% इन्फर्मल इकोनोमीमा चलेको छ हाम्रो देश। त्यसलाई हामीले फर्मल इकोनोमीमा ल्याउन सकेको खण्डमा आज नै हामी अलमोस्ट लाइक 30-40% त ग्रोथ आजै छौँ नि हामी। र त्यसको लागि के गर्नुपर्छ, फर्मल इकोनोमीमा जानलाई के गर्नुपर्छ भन्ने कुराहरूलाई हामीले विचार पुर्याउनुपर्छ। त्यसको लागि सर्वप्रथम त एकैपल्ट होइन, बिस्तारै जुन यो ट्याक्सेसन छ, इन्कम ट्याक्स छ, कस्टम्स ट्यारिफ छ, आयकर छ, सम्पूर्ण कुरालाई बिस्तारै घटाउँदै लानुपर्छ। जसले गर्दाखेरि हाम्रो देश, जसो मैले इम्पोर्टको कुरा गर्दाखेरि खुल्ला बोर्डर छ र हाई भ्याल्यु आइटमहरू जुन अब खल्तीमा लुकाएर ल्याएका पनि हामी देख्छौँ। त्यसले गर्दाखेरि यी सब कुरामा भन्सार दरबन्दीहरू घटाएर जाने हो भने यी सब कुराहरू चाहिँ फर्मल च्यानलबाट आउन सक्छ।
विगतमा सरकारी प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन हुन नसकेको स्मरण गर्दै व्यवसायीहरूले सरकारी प्रतिबद्धता कार्यान्वयनमा सरकारले विलम्ब गर्न नहुने बताउनु भएको छ। उच्च स्तरीय आर्थिक सुधार आयोगले दिएका सुझावलाई केन्द्रमा राखेर वर्तमान सरकारले आगामी बजेट ल्याउनुपर्ने निजी क्षेत्रको भनाइ छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं अर्थमन्त्रीको प्रतिबद्धता सहितको सामग्री। अबको पालो ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
आगामी आर्थिक वर्ष 2083-84 को बजेट लेखन समितिका सदस्य परिवर्तन भएका छन्। मन्त्रालयले यसअघिका सदस्य महेश भट्टराई र सेवन्तक पोखरेललाई सरुवा गरेपछि उहाँहरूको स्थानमा सहसचिव टङ्क प्रसाद पाण्डे र अमृत लम्सालले सदस्यको जिम्मेवारी पाउनु भएको हो। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपालमा लगानी कम हुनुका साथै पुँजीको उत्पादकत्व पनि कम भएको बताइएको छ। आइबिएन मिडिया एन्ड रिसर्च प्रालिले उत्पादन गरिरहेको कार्यक्रम अर्थको अर्थ 33औं वर्षमा प्रवेश गरेको अवसरमा गत साता आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय योजना आयोगका सदस्य प्राध्यापक डाक्टर सञ्जय आचार्यले पुँजी परिचालनमा राष्ट्र बैंकले उपयुक्त सोच र चिन्तनका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। 9 खर्बभन्दा बढी लगानीयोग्य रकम बैंक तथा वित्तीय संस्थामा थुप्रिएर बसेको भन्दै उहाँले यसलाई परिचालन गर्न उपयुक्त नीति आवश्यक रहेको पनि बताउनुभयो।
हाम्रो लगानीलाई कसरी विस्तार गर्ने, वित्तीय क्षेत्रमा 9 खर्ब हाराहारीको लगानी योग्य पुँजी थुप्रिएर बसेको छ, त्यसलाई कसरी परिचालन गर्ने। हामीले मौद्रिक नीतिले करिब 8 महिनाको आयात धान्न पुग्ने विदेशी मुद्राको सञ्चित राखे पुग्छ भनिरहेको छ, तर 18 महिनाको विदेशी मुद्राको सञ्चित जम्मा भइसक्यो। त्यसलाई परिचालन गर्ने हामीसँग स्पष्ट कार्यक्रमहरू छैनन्। यस दिशामा यो वित्तीय क्षेत्रमा लगानी योग्य पुँजी जसरी बढिरहेको छ र विदेशी मुद्राको सञ्चित जसरी बढिरहेको छ, अब सरकारको प्रमुख आर्थिक सल्लाहकारको हिसाबले केन्द्रीय ब्याङ्कले यो पुँजी परिचालनको लागि स्पष्ट कार्यक्रमहरू लिएर स्पष्ट सोच र चिन्तनका साथ अगाडि आउँछ भन्ने हाम्रो आशय छ।
नेपालका व्यवसायीहरूले आफ्नो व्यवसाय सञ्चालन गर्न दक्ष जनशक्ति विदेशबाट ल्याउनुपर्ने बाध्यता रहेको भन्दै दक्ष जनशक्ति देशमै उत्पादन गर्न आवश्यक नीति तर्जुमा गर्नुपर्नेमा उहाँको जोड छ।
लगानी कम हुनुको साथसाथै पुँजीको उत्पादकत्व पनि कम छ। हाम्रो सीमान्त पुँजी उत्पादनको अनुपात 5.5:1 हाराहारीमा रहेको छ भने श्रमिकको उत्पादकत्व पनि अत्यन्त न्यून छ। दक्षिण एसियामा सायद न्यून उत्पादकत्व भएको श्रम शक्ति नेपालको छ भन्ने तथ्य तथ्याङ्कले देखाउँछन्। यस हिसाबले गर्दाखेरि हामीले स्किल लेबर फोर्स चाहिँ नि बाहिरबाट ल्याउने, हाम्रा अनस्किल लेबरहरू चाहिँ नि विदेशमा जाने र थोरै आम्दानीमा काम गर्ने किसिमको प्रवृत्ति विकास भएर गएको छ। त्यस हिसाबले गर्दाखेरि श्रमिकको उत्पादकत्व पनि बढाउने र पुँजीको उत्पादकत्व पनि बढाउने सन्दर्भमा हामीले आफ्नै सृजनशील उपायहरू निकाल्नुपर्ने स्थिति आएको छ र यसमा अध्ययन अनुसन्धान अगाडि बढ्नुपर्छ र त्यसले ठोस किसिमका दिशानिर्देश गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसैगरी कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै त्रिभुवन विश्वविद्यालयका अर्थशास्त्र विभागका सहप्राध्यापक रेशम थापाले आर्थिक रूपान्तरणका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारबीच समन्वय मिलाएर काम गर्नुपर्ने बताउनुभयो। अर्थ मन्त्रालयले प्रकाशन गरेको तथ्याङ्कले ठिकठाक देखाएको भए पनि व्यावहारिक रूपमा त्यस्तो नभएको उहाँको भनाइ छ।
त्यो लोकल गभर्मेन्टमा चाहिँ के हुनसक्छ भन्दा त्यो लोकल एन्टरप्रेनरिजम भनेर चाहिँ जसरी ग्रोथको इन्जिन एउटा चाइनाको मात्रै होइन, फेरि स्विजरल्यान्डको ग्रोथको इन्जिन पनि लोकल गभर्मेन्ट हो। स्विजरल्यान्डमा बनेको संसारमा चल्ने वाच पनि लोकल गभर्मेन्टको आधारमा बनेको हो। त्यसरी लोकल गभर्मेन्टहरूलाई चाहिँ त्यो कहीँ लोकल गभर्मेन्टमा रहेको पैसाहरूलाई अनलकिङ गर्न सक्ने हो भनेदेखि के हुनसक्छ त भन्दा चाहिँ त्यो रेमिटेन्स र म्युनिसिपल बोन्डलाई एकै ठाउँमा राख्यो भने, अहिले फेरि सञ्जय सर आउनु भएन, अरू सम्बन्धित सर त हुनुहुन्छ, यो चाहिँ पैसा छैन भनेर टाउको दुखाउनु पर्ने हुँदैन। पोहोरको भन्दा कम बजेट बनाउँदैछ अरे सर भन्ने सुन्दैछु अर्थमन्त्रालय, त्यो एउटा ब्लन्डर हो। त्यो चाहिँ यति धेरै पब्लिक इन्सपिरेसन भएको बेलामा पोहोरको भन्दा 1 रुपियाँ भयो भने बढी एक्सपान्सन बजेट हुनुपर्छ। त्यो के हुनुपर्छ भन्दा लोकल बोन्ड इस्यु गरौँ महानगरपालिका र उपमहानगरपालिकालाई, त्यसलाई हाम्रो रेमिटेन्स फन्डमा लगेर इन्फ्रास्ट्रक्चरमा जोडिदिउँ र त्यसपछि डिफिसिट संविधानले डिफिसिट गर्न पाउँछ भन्यो प्रदेश सरकारलाई, तर हामीले सेन्ट्रल ब्याङ्कलाई, प्रदेश सरकार र स्थानीय सरकारलाई सेन्ट्रल ब्याङ्किङ फेसिलिटी दिएनौँ। त्यो कारणले 8 वर्ष भयो 753वटा स्थानीय बजेट र त्यसपछि 7वटा प्रदेशको बजेटहरू 8 वर्षसँग कति मल्टिप्लाई 8 7 56वटा बजेट स्थानीय सरकारहरूले के गरे त भन्दा झुट बोल्नु पर्यो।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले सरकारको आर्थिक रूपान्तरणकारी कदमलाई साथ दिने बताउनुभयो, तर सरकारले व्यवसायीलाई सुरक्षित भएको महसुस दिलाउनुपर्ने उहाँहरूको भनाइ छ।
उद्योग, स्वदेशमै उत्पादन, रोजगारी सृजना, आयात प्रतिस्थापन, अर्थव्यवस्थामा सुधार जस्ता प्रमुख आर्थिक विषयहरूमा कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरी लगानीकर्तालाई विश्वासमा लिनुपर्छ। यो प्रेडिक्टेबिलिटी र लङ टर्म एउटा जुन भिजिबिलिटीको कुराहरू छ त्यो एकदमै महत्त्वपूर्ण रूपमा हामीले त्यसलाई अगाडि लिएर जानुपर्छ। तयारी वस्तुमा लागेको भन्सार भन्दा सो वस्तु उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थमा लाग्ने भन्सार दर कम्तीमा एक तह हुनुपर्ने कानुनी व्यवस्था, परिसङ्घ र उद्योगहरूको माग अनुसार यस्तो फरक कम्तीमा 2 तहको अथवा 10%को हुनुपर्छ।
भन्सार दर भन्ने कि आयकरको दर भन्ने कि मालपोतमा तिर्ने रजिस्ट्रेसनको दर भन्ने कि यी सब दर बढी भएको कारणले गर्दाखेरि यहाँ के छ भन्दाखेरि यो हाम्रो ओपन बोर्डर छ। यी मैले भनेका कुराहरूको यदि दर घटाउने हो भने अवश्य पनि स्वस्फूर्त ढङ्गले राज्यलाई तिर्नुपर्ने फर्मल इकोनोमीमा सबैजना होमिन चाहन्छन् र होमिन्छन् पनि।
कार्यक्रममा आइबिएन मिडियाले प्रकाशन गरेको दोस्रो चरणको आर्थिक सुधार सम्बन्धी विशेषताङ्क पनि विमोचन गरिएको थियो। अर्थको अर्थमा लामो अवधि काम गर्नुभएकी कर्मचारी शर्मिला श्रेष्ठ र कार्य सम्पादनमा उत्कृष्ट एलिसा मगरलाई सम्मान गरिएको थियो।
हामीसँग थप सामग्री बाँकी नै छ, यसअघि छोटो कमर्सियल ब्रेक।
लाग्छ मानिस आवश्यकताहरूको खानी हो। सानो छँदा मनपर्ने खेलौनाको, अलि ठुलो भयो राम्रो लुगा र मिठो खानाको, त्यसपछि राम्रो जीवन साथीको। व्यवहार पनि त गर्नै पर्यो। तर आवश्यकता हेऱ्यो कति कति सानो सानो बचतले नै पुरा गरिरहेका हुन्छन् यी सबै आवश्यकताहरू। त्यसैले सानो होस् वा ठुलो, हिमालयन ब्याङ्कमा गरेको बचतले नै पुरा गर्नेछ तपाईँको हरेक आवश्यकता। Himalayan bank.
एकपटक 20% सम्मको हाराहारीमा म्याक्सिमम चाहिँ हाम्रो tax to GDP ratio maximum चाहिँ 20%को हाराहारीसम्म पुगेको थियो। अहिले अवस्था हेर्दा चाहिँ थोरै घटिरहेको जस्तो देखिन्छ हैन, तर यसले पक्कै पनि इम्प्रुभमेन्ट लिएर आउला। ट्याक्स टु जिडिपीको त्यस्तो छ भने टोटल रेभेन्यू राजस्व सङ्कलन ट्याक्स नन ट्याक्स र ट्याक्स दुइटै जोडेर टोटल रेभेन्यू टु जिडिपी चाहिँ हाम्रो 19%को हाराहारीमा रहेको छ। यसलाई चाहिँ हाम्रो डेभलप्ड कन्ट्रिजहरूसँग हामीले तुलना गर्नुपर्दा फर इक्जाम्पल एस्टोनिया होइन, डेभलप नभए पनि त्यसको चाहिँ ट्याक्स रिफर्ममा चाहिँ त्यसले एकदम पायनियर कन्ट्री हो त्यो। त्यसको हेर्दा चाहिँ 30देखि 35सम्मको उसको कन्ट्रिब्युसन चाहिँ ट्याक्स टु जिडिपी रेसियोको कन्ट्रिब्युसन 30देखि 35सम्मको हुन्छ। भनेपछि हाम्रो डेभलप्ड कन्ट्रिजको एभरेजमा हेर्दा चाहिँ हामी बिलो एभरेज रहेको अवस्था छ। इन्कम ट्याक्सको कन्ट्रिब्युसन अझै पनि त्यति उल्लेखनीय रूपमा बढ्न त बढिरहेको छ, त्यसको ग्रोथ रेट चाहिँ अलिकति उल्लेखनीय रूपमा छैन। हाम्रो चाहिँ इन्डाइरेक्ट ट्याक्सेस भिएटी र एक्साइज त्यसको कन्ट्रिब्युसन चाहिँ राम्रो रहेको छ होइन। इन्डाइरेक्ट ट्याक्स भन्दा चाहिँ डाइरेक्ट ट्याक्सको कन्ट्रिब्युसन राम्रो भयो भने चाहिँ इकोनोमी चाहिँ अलिक प्रोग्रेसिभ छ भन्ने खालको विश्लेषण हामीले गर्न सकिन्छ। त्यो भएको हुनाले भिएटी र एक्साइज दुइटैको कम्बाइन गरेर हेर्नुपर्दा इन्डाइरेक्ट ट्याक्सको हाम्रो ट्याक्स रेभेन्यूमा चाहिँ कन्ट्रिब्युसन हाई छ होइन, त्यस्तो अवस्था छ अहिले। अझै पनि लार्ज पोर्सन अफ इकोनोमी चाहिँ अझै पनि इन्फर्मल सेक्टरमै छ होइन। हाम्रो टोटल ट्रान्जेक्सन इकोनोमिक ट्रान्जेक्सनलाई हामीले ब्राकेटभित्र ल्याउन सकिसकेको अवस्था छैन। यसलाई चाहिँ विभिन्न प्रतिवेदनहरूले चाहिँ लार्ज पोर्सन अफ हाम्रो इकोनोमी चाहिँ इन्फर्मल सेक्टरमा छ भनिरहेको अवस्था छ। त्यसको कारणले गर्दा पनि हाम्रो चाहिँ अलिक ग्रे एरिया अलिक बढेको कारण पनि वान अफ the reason त्यो पनि हो। डेभलप्ड र ओइसिडी कन्ट्रिजहरूको तुलनामा चाहिँ नेपालको हाफ जति मात्रै ट्याक्स टु जिडिपी रेसियोको कन्ट्रिब्युसन छ। एउटा त्यसरी पनि हामीले विश्लेषण गर्न सकिन्छ। अर्को ट्याक्स स्ट्रक्चर मैले भनिहालेँ, डिपेन्डेन्सी प्याटर्न अलिक बढी छ होइन, इम्पोर्ट बेस्ड के हाम्रो भ्याट र एक्साइज इम्पोर्टबाट कलेक्सन हुन्छ होइन। यहाँ भित्र डोमेस्टिक भ्याटको डोमेस्टिक तरिकाले भ्याट पनि हाम्रो कलेक्सन भए तापनि होइन, कस्टम बेस्ड भिएटी र एक्साइजको कन्ट्रिब्युसन पनि त्यहाँभित्र पनि हाई नै रहेको अवस्था हुँदाखेरिमा चाहिँ हाम्रो डिपेन्डेन्सी प्याटर्न, हाम्रो इकोनोमीको चाहिँ क्यारेक्टरिस्टिक्सको कुरा गर्दैछु, डिपेन्डेन्सी प्याटर्न खालको हाम्रो इकोनोमी छ। अर्को भ्याटको पर्फर्मेन्सको पनि हिसाबले हेर्नुपर्दा चाहिँ टोटल रेभिन्यूको चाहिँ लगभग 32%, 30% होइन, लगभग त्यही हाराहारीमा चाहिँ भ्याटको कन्ट्रिब्युसन छ होइन। अब VAT to GDP ratio analysis गर्नुपर्दा पनि 5.5%देखि 6.5%ै हो हाम्रो होइन। त्यसको हाराहारीमा हाम्रो भ्याटको छ भने इन्कम ट्याक्सको त्योभन्दा कम छ। हुनुपर्ने इन्कम ट्याक्सको बढी हुनुपर्ने थियो भने लगभग 3देखि 4%को हाराहारी, म्याक्सिमम् भयो 4%को हाराहारीमा जिडिपीमा कन्ट्रिब्युसन इन्कम ट्याक्सको छ। लार्ज पोर्सन चाहिँ हाम्रो कलेक्सनमै आउँदैन, किनभने एक्जेम्सन्स बढी छ। हाम्रो अनुसूची 1 जुन चाहिँ छ भिएटीमा आय के अरे मूल्य अभिवृद्धि कर ऐनमा एक्जेम्सन्सको लिस्ट चाहिँ धेरै लामो भयो। त्यसले गर्दा चाहिँ हाम्रो धेरै सिग्निफिकेन्ट पोर्सन चाहिँ हाम्रो एक्जेम्सन्सले खाइन्छ। ट्याक्स एक्सपेन्डिचर भन्छौँ हामीले त्यसलाई। भिएटीको ट्याक्स एक्सपेन्डिचर पनि बढ्नुको कारणले गर्दा चाहिँ भ्याटको सिग्निफिकेन्ट कन्ट्रिब्युसन डोमेस्टिक प्रडक्सनमा पनि कम भएको हो। डोमेस्टिक प्रडक्सन बेस्ड भ्याटको कन्ट्रिब्युसन कम किन भयो भनेर कसरी सोध्यो भने हाम्रो एक्जेम्सन्स बढी छ होइन, एउटा त्यो कारण भयो। अर्को कम्प्लायन्सको कल्चर पनि हाम्रो अलिकति कमै जस्तो देखिन्छ होइन। अब हाम्रो नन फाइलरको विश्लेषण गरेर हेर्नुपर्दा पनि भ्याटमा पनि नन फाइलर 40देखि 35%को हाराहारीमा भ्याट नन फाइलरको अवस्था छ होइन। त्यो भएको हुनाले एउटा नन फाइलर होइन, एउटा चाहिँ अर्को के गरियो भन्दाखेरिमा हाम्रो अलिकति प्रब्लम कहाँ आयो भन्दा हामीले चाहिँ एकदम अनिवार्य प्यान फर अल भन्ने हामीले जुन पोलिसी लिएर आयौँ, त्यसको कारणले चाहिँ भ्याट रजिस्ट्रेसनमा पनि हामीले एकदम ऱ्याम्पेन्ट रूपमा चाहिँ हामीले बिजनेस प्रमोसन गर्नुपर्छ भन्ने हिसाबले भ्याट रजिस्ट्रेसनलाई एकदम फास्ट फास्ट रजिस्ट्रेसन गराउँदै गर्दाखेरिमा त्यसको कम्प्रोमाइज थोरै हाम्रो क्वालिटी रजिस्ट्रेसनमा पनि परेको छ कि होइन। एक्चुअलमा व्यवसाय गर्नेले पनि लिने, नगर्नेले पनि भ्याटमा दर्ता भइरहने, नन फाइलर बसिदिने, विवरण नबुझाउने होइन। त्यो भएको कारणले गर्दा हाम्रो क्वालिटी कम्प्लायन्स पनि देखिएन होइन, एउटा समस्या त्यहाँ पनि छ। अर्को इन्कम ट्याक्सकोमा पनि हेर्नुपर्दा ट्याक्स हलिडेजहरू धेरै छ। हाम्रो धेरै उद्योगहरूमा हामीले ट्याक्स हलिडेज दिएर राखेका छौँ होइन, जुन चाहिँ आयकर ऐनको अनुसूची 11 हेर्नु, ए अनुसूची होइन, दफा 11 अन्तर्गतका छुटहरूका विषय हेर्नुभयो भने पनि टन्नै छन् होइन। त्यसले पनि अलिकति हाम्रो के अरे कन्ट्रिब्युसन जुन किसिमले आउनु पर्थ्यो त्यो अनट्याप्ड रेभिन्यू पोटेन्सियल चाहिँ हामीलाई त्यहाँनिर बढेर गयो कि रेभिन्यू पोटेन्सियल त छ तर त्यो अनट्याप्ड बसिदियो, किनभने हामीले धेरै ट्याक्स हलिडेज दिएको छौँ। जस्तै एग्रिकल्चर सेक्टर, नेपाल कृषि प्रधान देश हो होइन, अब यहाँ चाहिँ धेरै उठ्नुपर्ने थियो त्यहाँबाट, तर हामीले एग्रिकल्चर सेक्टरलाई चाहिँ ट्याक्स एक्जेम्प्ट सेक्टर बनाएर राखेका छौँ होइन। त्यो हिसाबले इन्कम ट्याक्सको कन्ट्रिब्युसन नहुने एउटा इन्फर्मल सेक्टर अलरेडी एक्जिस्टिङ छ, अर्को भइरहेको एग्रिकल्चर सेक्टर लगायतका सेक्टरहरूमा पनि हामीले ट्याक्स त्यसलाई चाहिँ ट्याक्स ब्राकेटभित्र ल्याइएको छैन होइन। त्यो भएको हुनाले हाम्रो under utilized and untapped tax potential धेरै छ। त्यो भएको कारणले इन्कम ट्याक्सको कन्ट्रिब्युसन चाहिँ कम भएको कारण एउटा त्यो हो। अर्को डिजिटाइजेसन पनि अलि डिजिटाइजेसन कम्प्लायन्स हामीले अब हामी समकक्षी कन्ट्रीहरूको चाहिँ आधारमा हामीले विश्लेषण गर्न पर्यो भने पनि यो डिजिटाइजेसनको आधारमा चाहिँ डिजिटाइजेसन चाहिँ हाम्रो पार्सियल र फ्रेगमेन्टेड डिजिटाइजेसन छ होइन। हामीले आय विवरणहरू भर्छौँ, अडिटेड फाइनेन्सियल स्टेटमेन्टहरू पनि राख्छौँ, तर होइन फेसलेस अडिट भनिरहँदै गर्दाखेरिमा 100% डेटा ग्राबिङ मेकानिजम चाहिँ हाम्रो भइसकेको छैन। सबै करदाताबाट आवश्यक सबै डेटा हामीले ग्र्याब गर्न सकियो भने न उनीहरूसँग हामी फेसलेस अडिट हामीले उनीहरूले सबमिट गरेको विवरणलाई हेरेर नै फेसलेस अडिट एक लेभलको गर्न सक्ने हुन्थ्यो होइन। डेटा ग्राबिङको हाम्रो अलिकति कमजोरी त्यहाँ पनि छ, डिजिटाइजेसन फुल्ली छैन होइन। त्यो भएको कारणले पनि हाम्रो धेरै कुरामा चाहिँ पोलिसी मेकिङमा पनि होइन लगायत सम्पूर्ण कुरामा सेवा प्रवाहमा होइन डेलिभरीमा यी सबैमा इम्प्याक्ट गर्छ कि डिजिटाइजेसन फुल्ली भएन भने। अब जस्तै सिङ्गापुरको हेर्नुहुन्छ तपाईँ, इस्टोनियाकै कुरा गर्नुपर्दा हामी इस्टोनियालाई धेरै पटक दोहोऱ्याउँछौँ, किनभने त्यो चाहिँ एउटा ट्याक्स रिफर्ममा चाहिँ एउटा लिडिङ पायनियर कन्ट्री जस्तो भएको छ कि हामी जस्तो कन्ट्री डेभलपिङ कन्ट्रीको लागि। त्यो भएको हुनाले डिजिटाइजेसनको चाहिँ फ्रेगमेन्टेड भयो होइन। अब त्यो कारणले एउटा समस्या त्यहाँनिर छ। एउटा लिडर्सलाई मार्क कार्नीले चाहिँ के भन्नुभएको छ भने we are too poor to be complicated भन्नुभएको छ कि हामी यति हाम्रो सिस्टम चाहिँ कम्प्लिकेटेड बनाइदिनु हुँदैन करदाताको लागि चाहिँ, उहाँहरूले चाहिँ कम्प्लायन्स गर्नको लागि सजिलो बनाइदिनुपर्छ होइन। अब कम्प्लिकेटेड भयो भने त्यसको इम्प्याक्ट कहाँ देखिन्छ भने नन कम्प्लायन्समा देखिन्छ। We are too poor to be complicated भनेको चाहिँ कम्प्लायन्स बढेन भने ट्याक्स आउँदैन, होइन? त्यो भएको हुनाले चाहिँ हामी चाहिँ सकेसम्म सिस्टमलाई चाहिँ सिम्पल एन्ड इफेक्टिभ बनाउनु पर्छ हो। त्यो बाटोमा हाम्रो हिँड्ने हाम्रो अहिलेको उद्देश्य पनि त्यही हो। तर त्यो बमोजिमको नभएको कारणले गर्दा अलिकति हामीलाई सफोकेसन, हाम्रो इकोनोमी सफोकेसन, हाम्रो रेभेन्यू जेनेरेसनमा सफोकेसन त्यो कारणले पनि भइरहेको अवस्था छ। अनि धेरै रिफर्म एजेन्डाजहरू छन् हामीसँग अहिले। अब हामीले टोटल होल सिस्टमकै बिजनेस प्रोसेस रिइन्जिनियरिङको एउटा डकुमेन्ट रेडी पारिसकेका छौँ। त्यो बमोजिमको अब के के सुधार गर्नुपर्छ त्यसको प्रक्युरमेन्ट प्रक्रियामा हामी छिरिसकेका छौँ, होइन? छिर्ने प्रक्रियामा छ विभाग। त्यो हिसाबले चाहिँ हामीले रिफर्म राम्रो गरिरहेका छौँ, होइन? जस्तै अनलाइन प्यान रजिस्ट्रेसन हुन्छ, होइन? ई फाइलिङ हाम्रो सबैको भिएटीको, आयकरको, होइन, एक्साइजको ई फाइलिङ छ, होइन? भनेको डिजिटाइजेसन भइरहेको छ, तर अलिकति फ्रेगमेन्टेड भयो, डिजिटल जिरो बेस छैन। हाम्रो म्यानुअल सिस्टमबाट त हामी माथि उठिसकेका छौँ, होइन? यो पनि हाम्रो लागि एउटा पोजिटिभ पार्ट हो। हाम्रो अब भ्याट सिस्टम स्ट्रङ छ, होइन? अब एउटा राम्रो पार्ट चाहिँ अरूहरू यो यसमा चाहिँ अलिकति फरक मत आउन सक्छ, तर चाहिँ भ्याटको चाहिँ सिङ्गल रेट छ हाम्रो, 13% भ्याट लगाउँछौँ, होइन? जस्तै इन्डियामा जिएसटी छ, त्यसमा त मल्टिपल भ्याट रेट्सहरू छ, होइन? त्यसलाई चाहिँ म्यानेज गर्न गाह्रो भएको कारणले चाहिँ दरबन्दी घटाउँदै गइरहेको छ अहिले इन्डियाले पनि। त्यो हिसाबले चाहिँ हेर्दा हाम्रो स्ट्रङ भ्याट 13% लाग्छ, भ्याट कारोबार हुने उसमा चाहिँ 13% भ्याट लाग्छ, होइन? त्यो भएको हुनाले यो चाहिँ स्टेबल सोर्स अफ इन्कम हो हाम्रो लागि, यो नेपालको केसमा यो पनि एउटा राम्रो हो, होइन? अर्को भनेको चाहिँ हामीले जुन आइआरडी अन्तर्गतका कार्यालयहरू छन्, हामीले ट्याक्स पेयर वाइज सेगमेन्टेसन पनि गरेका छौँ। एलटिओले ठुला 1 अर्ब भन्दा 50 करोडदेखि 1 अर्ब हामीले हेर्छौँ, एमएलटिओले हेर्छौँ भने 1 अर्बभन्दा माथिका एलटिओले हेर्छ, होइन? ट्याक्स किनभने त्यहाँ चाहिँ अलिकति हाम्रो भिजिलेन्स बढ्छ, होइन? अब भिजिलेन्स बढ्छ, हामीले फुल अडिट गर्नुपर्छ, एभ्री इयर अडिट गर्नुपर्छ। एलटिओ र एमएलटिओ ठुलो करदाताको रेभेन्यू लिकेजको रिस्क कम भयो नि त, त्यो हिसाबले हामीले यसरी पोलिसी लिएर आएका छौँ, होइन? त्यो भएको हुनाले हाम्रो त्यो पनि त्यसलाई राम्रो गुड पार्ट भन्नुपर्छ। हाम्रो ट्याक्स पेयर वाइज हामीले सेगमेन्टेसन गरेका छौँ, होइन? इफिसियन्सी बढाउने फोकस्ड मोनिटरिङ गरिरहेका छौँ, त्यसले चाहिँ बेटर सर्भिस डेलिभरी पनि दिइरहेको छ, होइन? यसको अर्को राम्रो पार्ट भनेको यो हो। रेभेन्यू जुन जेनेरेट भइसकेको हुन्छ नि त्यसबाट चाहिँ सब्सिडाइज गर्नुपर्ने हो कि उहाँहरूलाई अन्य सहुलियत दिने हो कि, होइन? ती चाहिँ त्यसरी व्यवस्थापन गर्नुपर्छ कि जेलाई पनि ट्याक्समा आएर हिट गरिदिन हुँदैन। यो भनेको त एकदम स्ट्रङ सोर्स अफ नेसनलाई चाहिँ स्टेबल बनाउने नै केले भन्दा राजस्वले हो, होइन? यसैमा राजस्वमा चाहिँ खेल्नु हुँदैन कि हामी धेरै खेल्छौँ। त्यो समस्या चाहिँ हाम्रो एउटा ब्याड पार्टमा ऱ्याडिकल रिफर्मको चाहिँ आवश्यकता छ हामीलाई, होइन? अब हामी ऱ्याडिकल रिफर्म चाहिँ एउटा डिजिटाइजेसनतिर गर्नुपर्छ, एउटा वान त्यो छ, होइन? अब अर्को चाहिँ भनेको एउटा फर इक्जाम्पल एस्टोनियाको इक्जाम्पल दिनुपर्दा उनीहरूले इन्कम ट्याक्समा चाहिँ रिटेन अर्निङ गराएर राखेछ भने त्यसमा त्यो ट्याक्सेबल होइन। यदि रिइन्भेस्ट गर्छ, इन्कम जेनेरेट भएको छ, प्रफिट जेनेरेट भएको छ र त्यसलाई चाहिँ रिइन्भेस्ट गर्छ भने त्यो चाहिँ ट्याक्सेबल गर्दैन सरकारले, त्यसलाई त्यसमा ट्याक्स लाउँदैन। कति बेला ट्याक्स लाउँछ भन्दा त्यो चाहिँ प्रफिट डिस्ट्रिब्युट गर्यो भने, डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो भने बल्ल त्यहाँ चाहिँ ट्याक्स लाग्छ कि, होइन? अब हाम्रो चाहिँ त्यहाँ चाहिँ एउटा समस्या के छ भने हाम्रो डबल ट्याक्सेसनको एरर छ कि एउटा चाहिँ हामीले प्रफिटमा पनि ट्याक्स लगाउँछौँ, होइन? अब सम्बन्धित जसलाई डिभिडेन्ड बुझाउँछौँ नि उनीहरूबाट पनि हामीले ट्याक्स कलेक्ट गर्छौँ नि त, होइन? अलिकति डबल ट्याक्सेसनको समस्या, यस्ता यस्ता अलिकति पोलिसी ल्याप्सेसहरू चाहिँ हामीले इराडिकेट गर्न सक्यौँ भने त्यो राम्रो हुन्छ।
यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com का साथै हाम्रो अफिसियल युट्युब च्यानल भिजिट गर्न सक्नुहुनेछ। आजको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
यस कार्यक्रमको साथमा
Himalayan Bank,
Lakshmi Sunrise Bank, लक्ष्यमा सँगसँगै।
कुमारी ब्याङ्क, सबैका लागि, सधैँका लागि।